धन्यवाद। हाम्रो लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म लोक तथा दोहोरी गायिका तुलसा छेत्रीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष गरी साउदीमा धेरै कलाकार आउनुहुन्थ्यो, उहाँहरूको मैले पोस्टरहरू हेर्दाखेरि म पनि जान पाएँ हुन्थ्यो भन्ने त्यो मनमा चाहिँ एक तरिका थियो मलाई।
अँ
एकदमै म एकदम आफ्नो माइती देशमा आएको जस्तो फिल भइरहेछ छोटकरीमा भन्नुपर्दाखेरि।
अँ अँ
जान त धेरै देशमा गएँ, तर यहाँको जस्तो माया, सद्भाव, ममता, स्नेह त्यो मैले अझै धेरै फरक पाएँ।
अँ
त्यसैले गर्दा म तपाईँहरू सबैप्रति अत्यन्तै आभारी छु। किदिया, अलमराई, त्यहाँबाट हामी हिजो डेजर्ट सफारी गयौँ होइन।
अँ हजुर
जहाँ जाँदा पनि मलाई एकदमै राम्रो लागिरहेको छ क्या। अहिले भर्खरै हामी किम्टन टावरमाथि गयौँ, अब त्यो 99 तला त्यो हेर्दाखेरि ओहो साउदी साउदी भन्दा त साउदी त बवालै रहेछ भन्ने भएको छ कि एकदमै।
अँ
मलाई जुन प्रत्यक्ष देखिरहेको छु। अब यस्तो हेर्नु, अब सिजनमा यता मेला महोत्सव चलिरहेछ, हाम्रो पोखरामा महोत्सव चलाए जस्तो हाम्रो यो साउदीमा सबैभन्दा महिलालाई सम्मान गर्ने देश रहेछ भन्ने मैले बुझेँ होइन।
हो। ओके।
हामीले अब त्यो यो लगाउनुपर्छ यो गर्नुपर्छ भन्दा पनि महिलालाई सम्मान गर्ने देश भनेको हाम्रो साउदी अरबमा जुन छ त्यो उहाँको संस्कार होला त्यो होइन। पहिला पनि छैन हाम्रो देशमा, यसैमा पनि स्वर्ग छ।
सुरक्षाको हिसाबले नेपालभन्दा धेरै राम्रो देखियो यहाँ।
हजुर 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 हजुर
ल अब तपाईँलाई होइन कतिपय मान्छेहरूलाई चाहिँ तुलसी छेत्री भने को भन्ने जस्तो थियो।
हजुर हजुर
अब पछिल्लो समयमा तपाईँ यहाँ 5-6 दिन बस्दाखेरि परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ, एक फेरि तपाईँको सन्देश?
हजुर
मलाई चाहिँ उहाँसँग भेट्दाखेरि एकदमै रमाइलो लागेको छ। अझै मैले एकदमै धेरै टाइम स्पेन्ड गर्न पाएँ। मैले उहाँको अनि मेरो ड्युटीको कारणले गर्दाखेरि मैले प्रोग्राम एटेन्ड गर्न चाहिँ पाइनँ, उहाँको पर्फर्मेन्स हेर्न पाइनँ, तर
अब उहाँले गाउने, तपाईँले अभिनय गर्ने हो अबको नयाँ गीतमा पक्कै पनि होइन?
मेबी हुनसक्छ अब दिदीलाई भेट भइसक्यो, भेट भइसकेपछि उहाँले केही अफर दिन सक्नुहुन्छ होला मेबी होइन।
म के अवगत गराउन चाहन्छु भने हाम्रो कस्केलीहरूको खोजी अभियान समृद्ध जन्मथलो हाम्रो स्वाभिमान भन्ने एउटा मूल नाराका साथ विश्वभरिका हामी कस्केलीहरू सङ्गठित हुने क्रममा चाहिँ हामीले साउदी अरेबियालाई पनि अन्तर्राष्ट्रियसँग हामीले राष्ट्रिय कमिटी गठन गरेको हो 2019मा। यो छैटौँ वर्षमा हामी प्रवेश गर्दाखेरि अब हजुरहरूको माझमै हामी छौँ होइन, र नितान्त हामीले निस्वार्थ भावनाले अगाडि बढिरहेका छौँ। यसै क्रममा छैटौँ वार्षिक उत्सव।
होइन, हुन्छ नि आफ्नो कलाकारसँग नित्य कलाकार भए पनि हामीले चाहिँ पछिल्लो समय उहाँलाई सानी नानी, तर नानी सानी भए पनि मान्छे चाहिँ एकदम भाग्यमानी र बुद्धिमानी हो होइन? के
नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई।
नमस्कार, म विष्णु घिमिरे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट तथा नेपाल ओके च्यानल र सबैले यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अहिले हामी यो साउदी अरबको रियाद राजधानी स्थित यो सोइदी पार्क अन्तर्गत रिया सिजन चलिरहेको छ, त्यहाँ उपस्थित छौँ। यहाँ चाहिँ हामीले नेपालबाट आउनुभएको लोकदोहोरी गायिका तुलसी छेत्रीज्यू लगायत यो चाहिँ हामी कास्की समाज, कास्की आदर्श समाजका संस्था संरक्षक अमर सापकोटाज्यू, त्यसै गरी आएर राप्रपाका प्रवास सङ्गठनका साउदीका महामन्त्रीज्यू नवीन मुडवारीज्यू, उहाँको परिवार लगायत हाम्रो लोकल कलाकार डान्सर नित्य भनेर चिन्नुहुन्छ। र यो सोइती पार्कमा चलिरहेको रिया सिजनबारे चाहिँ हामी नेपालबाट आमन्त्रित हाम्रो कलाकार तुलसी छेत्रीजीसँग चाहिँ हामी केही कुरा राख्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ एकदम ख्यातिप्राप्त लोकगायिका तुलसी छेत्रीज्यू। नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो यो लाल इन्टरटेनमेन्ट तथा नेपाल ओके च्यानलमा।
धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँको यो साउदी अरब पहिलोचोटि भ्रमण, तपाईँलाई चाहिँ यहाँ कस्तो लागिरहेको छ?
हजुर
यो यहाँको नेपाली समुदायले गरेको तपाईँलाई स्वागत, यहाँको कार्यक्रम, यहाँको कमिटीले तपाईँको रेखदेख लगायत यहाँको सेफ्टीको हिसाबले चाहिँ तपाईँलाई चाहिँ साउदी अरबमा चाहिँ आउनुपर्ने, पहिले आउनुपर्ने थियो भन्ने महसुस भइरहेछ कि पहिलोचोटि होइन म अहिले ठिकै टाइममा आइछु भइरहेछ? तपाईँको यसो छोटो अनुभव मात्र।
धन्यवाद। हाम्रो लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म लोक तथा दोहोरी गायिका तुलसा छेत्रीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
Okay.
Thank you so much हाम्रो सरलाई। विशेष गरी साउदीमा धेरै कलाकार आउनुहुन्थ्यो, उहाँहरूको मैले पोस्टरहरू हेर्दाखेरि म पनि जान पाएँ हुन्थ्यो भन्ने त्यो मनमा चाहिँ एक तरिका थियो मलाई, कौतूहलता थियो। तर त्यो आज कास्की समाज, कास्की आदर्श समाजले पुरा गरेको छ र यहाँ आउँदाखेरि चाहिँ मलाई एकदमै म एकदम आफ्नो माइती देशमा आएको जस्तो फिल भइरहेछ छोटकरीमा भन्नुपर्दाखेरि।
भनेपछि तपाईँलाई जहाँ नेपालमा जुन दृष्टिकोणले हेरिन्थ्यो साउदी अरब यस्तो छ, यहाँका नेपाली समुदायमा चाहिँ युरोप कन्ट्रीमा त हामीले सुनिन्छ नि विभिन्न होइन, क्योंकि पर्सनली आफ्नो व्यक्तिगत स्वार्थको लागि कलाकारहरू लए, त्यहाँ युरोप पुगिसकेपछि चाहिँ कलाकारहरू त्यतैबाट हराउने, कलाकारलाई चाहिँ सम्मान रेखदेख नगर्ने भन्ने सुनिन्छ।
हजुर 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 हजुर
अब यहाँको विशेषता साउदी अरबमा तपाईँलाई कास्की आदर्श समाज सपरिवारले गरे जुन सम्मान छ त्यसप्रति तपाईँको धारणा चाहिँ के छ?
हजुर। यो हुन त यो सबै क्षेत्रमा हरेक कुरा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यो सबै कुरा अब आफू बिना पनि हुन्छ होइन। अब म विदेश जाने, मेरो कला देखाउन जाने हो कि म वर्किङ भिसामा जाने हो, म त्यहाँ के गर्न जाने हो भन्ने कुरा आफूमा डिपेन्ड गर्ने कुरा हो। त्यसैले गर्दाखेरि म जान त धेरै देशमा गएँ, तर यहाँको जस्तो माया, सद्भाव, ममता, स्नेह त्यो मैले अझै धेरै फरक पाएँ। त्यसैले गर्दा म तपाईँहरू सबैप्रति अत्यन्तै आभारी छु।
अनि तपाईँ साउदी अरबमा पहिलोचोटि आउनुभएको होइन, तपाईँलाई चाहिँ यो साउदी अरबमा यसो घुमफिरेको धेरै ठाउँ गर्नुभयो, सबभन्दा राम्रो बेस्ट ठाउँ चाहिँ के लाग्यो रियादको?
हजुर। यो रियादको मलाई अस्तिदेखि त म घुमिरहेको छु।
हजुर।
जुन ठाउँमा गएँ त्यही ठाउँ मलाई अब जस्तो किदिया, अलमराई, त्यहाँबाट हामी हिजो डेजर्ट सफारी गयौँ होइन।
हजुर।
जहाँ जाँदा पनि मलाई एकदमै राम्रो लागिरहेको छ क्या। अहिले भर्खरै हामी किम्टन टावरमाथि गयौँ, अब 99 तला त्यो हेर्दाखेरि ओहो साउदी साउदी भन्दा त साउदी त बवालै रहेछ भन्ने भएको छ कि एकदमै। मलाई जुन प्रत्यक्ष देखिरहेको छु। अब यस्तो हेर्नु, अब सिजनमा यता मेला महोत्सव चलिरहेछ, हाम्रो पोखरामा महोत्सव चलाए जस्तो एकदमै त्यो जुन सोच थियो, जुन सुनाइ थियो, त्यो भोगाइमा धेरै फरक पाएँ मैले।
हो, अहिले हामी साउदी अरबको रियाद स्थित यो सोइती पार्कमा छौँ। अब एकछिनमा हामी भित्र छिर्छौँ। अब यो बाहिरबाट हेर्दै तपाईँलाई चाहिँ हाम्रो उहाँ मेला मौसम जस्तो नेपालमा चाहिँ विभिन्न थरीको हुन्छ होइन, त्यहाँको हेर्ने तरिका, त्यहाँ गर्ने चाहिँ प्रोग्रामको तयारीहरू र यहाँ हेर्दाखेरि चाहिँ के फरक पाउनुभयो तपाईँले?
हजुर हजुर। मेला महोत्सव। हजुर हजुर हजुर
यहाँ चाहिँ अब ओपनली रूपमा सबैलाई सेफ्टीको हिसाबले नि होइन, यहाँ देख्न सकिन्छ कि महिला पुरुषलाई चाहिँ समान, कसैले कसैलाई केही घोसपेच छैन, सेफ्टीको हिसाबले राम्रो देखिन्छ।
हजुर हजुर। छैन। हजुर।
तपाईँले चाहिँ यो नेपालमा चाहिँ यी विषयवस्तुहरूलाई लिएर जाँदाखेरि मेला महोत्सवमा के कस्तो सन्देशहरू चाहिँ तपाईँहरूले लिएर जानुहुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो।
यो हाम्रो यो साउदीमा सबैभन्दा महिलालाई सम्मान गर्ने देश रहेछ भन्ने मैले बुझेँ होइन।
ओके,
हामीले अब त्यो यो लगाउनुपर्छ यो गर्नुपर्छ भन्दा पनि महिलालाई सम्मान गर्ने देश भनेको हाम्रो साउदी अरबमा जुन छ त्यो उहाँको संस्कार होला त्यो होइन, पहिलादेखि आएको चलन होला त्यो मैले पाएँ। मैले सोचाइ, मेरो सोचाइमा मेरो विवेकले पुरा गरिन्जेलसम्म त्यसमा चाहिँ हामीले अब हाम्रो नेपालमा चाहिँ त्यो छैन। हामी अब सबै अब हाम्रो त्यो लेडिज पनि त्यहीबाट यहीबाट हिँडिरहेको हुन्छ, जेन्ट्स पनि त्यहीबाट हिँडिरहेको छौँ, हामी समान रूपले हिँडिरहेको हुन्छौँ।
यहीबाट हिँडिरहेको छ।
त्यसमा पनि हाम्रो नेपालमा त्यति साह्रो नराम्रो पनि छैन। हाम्रो देश पनि यसैमा पनि स्वर्ग छ।
सुरक्षाको हिसाबले नेपालभन्दा धेरै राम्रो देखियो यहाँ।
हजुर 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 हजुर
ल, अब तपाईँलाई विशेष गरी हामी फेरि पनि स्वागत गर्छौँ र धन्यवाद गर्छौँ।
हजुर
कास्की आदर्श समाजको तेस्रो अधिवेशनमा तपाईँलाई जुन हिसाबले संस्थाले बोलाएको थियो त्यसप्रति तपाईँको धारणा के छ, तपाईँ के भन्न चाहनुहुन्छ आयोजक टिमलाई, र जुन कार्यक्रममा चाहिँ नेपाली समुदायको बाक्लो उपस्थितिले तपाईँलाई सफल बनायो, साउदी अरबमा यो नयाँ चाहिँ मुहार नयाँ परिचय गरायो होइन, कतिपय मान्छेहरूलाई चाहिँ तुलसी छेत्री भने को हो भन्ने जस्तो थियो।
हजुर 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 हजुर
अब पछिल्लो समयमा तपाईँ यहाँ 5-6 दिन बस्दाखेरि तपाईँहरूलाई तपाईँको धारणा यहाँको चाहिँ कास्की समाज सेवा आदर्श समाज परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ, एक फेरि तपाईँको सन्देश?
हजुर हजुर। विशेष गरी हजुरले भने जस्तै यो तुलसी छेत्री भन्ने को हो, यसका गीत के होलान् होइन, मेरा गीत त कलर कलम पनि पुगेका छैनन्।
चासो थियो नि त मनसायमा।
अब म अलिअलि अभिनय विधा पनि यता पनि, तर म चाहिँ हाँस जस्तो क्या पर्फेक्ट कतै नभए जस्तो त्यो म हलचल भएको अवस्थामा हाम्रो जति पनि कास्की आदर्श समाजले इन्भाइट गरेर विभिन्न संस्थाबाट आउनुभयो, उहाँहरूले पनि चिन्ने मौका पाउनुभयो।
एकदम
ओहो यो गीत गाउनु चाहिँ फलाना रहेछ भन्ने त्यो वातावरण चाहिँ मलाई कास्की समाजले बनाइदियो। त्यो कास्की समाज विशेष गरी मलाई यहाँ ल्याउनको लागि हरेक विषय एप्रुभ गर्नको लागि, सहज गर्नको लागि कास्की समाज, कास्की आदर्श समाजका संरक्षक मेरो अभिभावक आदरणीय दाई अमर सापकोटा दाईप्रति हार्दिक सम्मान र सम्पूर्ण आयोजक अध्यक्षदेखि र सदस्य, पहिलाको अध्यक्षज्यूहरू र अहिलेको जुन अस्ति अधिवेशन भयो उहाँ सम्पूर्ण आयोजक टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
अमर सर, ल भनेपछि अब हामीलाई पनि तपाईँको अस्तिको गीत सुनेर होइन, अब यो पछाडि जुन हामीले दृश्य देखाएको छौँ नि, यसमा तपाईँको अब हुने प्रस्तुति सिजनमा हामी तपाईँलाई फेरि पनि साउदी अरबमा स्वागत गर्न हामी हर प्रयास गर्नेछौँ।
हजुर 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 हजुर
तर हाम्रो 100मा 95% एकफेरि तुलसी छेत्री जिल्ला चाहिँ ल्याएर मञ्चमा नचाउने प्रयास हामी गर्नेछौँ, नेपाली समुदाय लगायत हामी सम्पूर्णले।
हजुर
र अब अन्त्यमा तपाईँको अब साङ्गीतिक क्षेत्र कहिलेदेखि यात्रा सुरु गर्नुभयो, तपाईँको आफ्नो यो साङ्गीतिक क्षेत्रलाई कसरी माया गर्न सुरु गर्नुभयो, तपाईँसँगलाई चाहिँ यो साङ्गीतिक क्षेत्र गायन क्षेत्रमा कोसँग चाहिँ प्रेरणा मिल्यो होइन अलिकति, र तपाईँको भावी आउने गीतहरू के के छन् त्यो दर्शकलाई फेरि भनिदिनु भयो भने तपाईँ प्रायः हामी सबै श्रोताहरूले माया सम्मान गर्दै तपाईँलाई अझै हौसला प्रदान गर्न सजिलो हुन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँको धारणा यसो
मैले यो क्षेत्रमा प्रवेश गरेको लगभग 14-15 वर्ष भयो। यो क्षेत्रमा आउनको लागि मलाई प्रेरणा दिने नै मेरै आदरणीय दिदी पार्वती जीसी, लोकदोहोरी गायिका पार्वती जीसी दिदी हुनुहुन्छ, मेरो आफ्नै दिदी। उहाँको दोहोरी साँझ थियो पोखराको बिसाउनी स्थित, त्यहाँ मैले आफ्नो प्रस्तुति राख्ने मौका पाएँ र त्यहाँबाट मलाई अलिकति सहजता मिल्यो। धेरै कुरा गीत रेकर्डिङ गर्दा यता गर्दा उता गर्दा मलाई घरबाटै सहायता मिल्यो, बाहिर खोज्न जानु परेन, घरकै सपोर्ट भयो।
अनि घरको धेरै सपोर्ट
अब त्यस्तै गर्दाखेरि अब हरेक क्षेत्रमा कार्यक्रम, जस्तो कास्की समाजले कार्यक्रम गर्नुहुन्छ, विभिन्न ठाउँमा सम्झिनुहुन्छ। जस्तै गर्दाखेरि हाम्रो अब कास्की समाजका के अरे संरक्षक हाम्रो अमर दाई पनि पोखरेली, हाम्रो छिमेकी दाई पनि चेली, केही हामीले कार्यक्रम गर्दा यो गर्दा कस्तो हुन्छ होला दाई भनेर हामीले सोध्ने गर्थ्यौँ।
चेली पनि चेला दाजुभाइ।
अब हाम्रो अभिभावकै हुनुहुन्छ, हाम्रो लोकदोहोरी प्रतिष्ठान काशीको त उहाँ पक्का अभिभावकै हो। हामीले हरेक कुरामा उहाँलाई सोधेर मात्रै हामीले कार्यक्रमहरू अगाडि बढाउने गर्थ्यौँ र त्यो गर्दा पनि हामीलाई पारिवारिकबाटै र धेरै सहजता भयो र त्यति धेरै बाहिर जानु परेन।
ए ल हस्, तपाईँलाई पुनः पनि स्वागत तथा धन्यवाद गर्दै अब भोलि तपाईँको फ्लाइट छ, शुभ यात्रा भन्दै अब अन्तिममा तपाईँकै कास्केली दाई, हाम्रो कास्कीको जन्मदाता भनेर हामी आदर्श समाजको जन्मदाता भन्छौँ, जुन 2019मा स्थापना भएर एउटा कोठाभित्र परिकल्पना गरे, आज चाहिँ होइन साउदीदेखि विभिन्न देशमा चाहिँ छ।
हजुर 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 हजुर। हो।
तपाईँको अमर सरलाई हाम्रो सबैको साउदी अरबमा रहेको सम्पूर्ण नेपालीको तर्फबाट एउटै प्रश्न छ, तपाईँको यो कास्की आदर्श समाज खोल्ने मनसाय, यो माइन्ड, यो दिमाग कसरी आयो, समाजलाई चाहिँ परिचित गराउने यो तपाईँले अहिलेसम्म गरेको योगदानको बारेमा र नेपालबाट आउनुभएको हाम्रो चर्चित कलाकार आफ्नै कास्केली चेली तुलसी छेत्रीजीको बारेमा अलिकति चाहिँ दुई शब्द तपाईँले भनिदिनु मैले
धन्यवाद। सर्वप्रथम त यो लाल इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। धेरै मिठो प्रश्न गर्नुभयो हजुरले।
मुस्कुराएर हाँसेर भन्नु, दर्शकले खुलेर भन्ने हो त, आउँदैन नि त।
सर्वप्रथम त म के अवगत गराउन चाहन्छु भने हाम्रो कस्केलीहरूको खोजी अभियान समृद्ध जन्मथलो हाम्रो स्वाभिमान भन्ने एउटा मूल नाराका साथ विश्वभरिका हामी कस्केलीहरू सङ्गठित हुने क्रममा चाहिँ हामीले साउदी अरेबियालाई पनि राष्ट्रिय कमान्य कमिटी अन्तर्राष्ट्रियसँग हामीले राष्ट्रिय कमिटी गठन गरेको हो 2019मा। विविध यो छैटौँ वर्षमा हामी प्रवेश गर्दाखेरि अब हजुरहरूको माझमै हामी छौँ होइन, हामीले आफ्नो सकेको मलमपट्टि सहयोगहरू पनि गर्दै आएका छौँ र नितान्त हामीले निस्वार्थ भावनाले अगाडि बढिरहेका छौँ। यसै क्रममा छैटौँ वार्षिक उत्सव हुँदै गर्दा, तेस्रो महाधिवेशन हुँदै गर्दा कास्की वासी हामी होइन, अब त्यसै पनि मनकारी हुन्छौँ होइन, अब त्यसमा कोही दुई मतै छैन।
एकदम कास्केली
यसै क्रममा हामी साथीभाइ सरसल्लाह गर्दै गर्दा ग्रुपमा तेस्रो महाधिवेशन गर्दै गर्दा किन एउटा राष्ट्रिय स्तरको कलाकार नल्याउने कास्कीकै भनेपछि मैले चाहिँ एउटा प्रस्ताव के राखेँ भने अब लोकदोहोरी प्रतिष्ठान कास्कीकै अध्यक्षलाई ल्याउँ, उहाँ नेतृत्वमा पनि हुनुहुन्छ होइन, अग्रगामी भूमिकामा हुनुहुन्छ, त्यसो गर्दा बहिनीलाई ल्याउँदा कसो होला भनेपछि सबैको सर्वसम्मति भएपछि हामीले बहिनीलाई भिजा प्रोसेस गरेर यो कार्यक्रममा सहभागिता गराउन सक्यौँ।
स्वरका धनी मनका धनी
अब आगामी दिनहरूमा पनि बहिनीले साउदी अरबमा पहिलो चरणको एउटा इन्ट्री गरिसक्नु भएको छ, साङ्गीतिक इन्ट्री।
गरिसक्यो।
अब आगामी दिनहरू पनि अरू अरू समुदायले पनि उहाँलाई अवश्य नै सम्झिनुहुनेछ भन्ने आशा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। अहिले हामी चाहिँ
यो रियाज सिजनको
रियादको Al Suwaidi park near the Al Qasr महलको रियाद सिजनको हामी रियाद सिजनमा छौँ। यो हजुरहरू पनि आउनुहोला रियाद सिजनमा। लास्ट इयर रियाद सिजनमा नेपालको पनि एउटा सहभागिता थियो, योपालि चाहिँ छैन, योपालि इन्डिया, पाकिस्तान, बङ्गलादेशको छ, तर पनि हजुरहरू आउनुहोला। यो Suwaidi park near the Qasr Mahal. Thank you very much, धन्यवाद।
Amar sir, छुट्टा छुट्टा एउटा मेरो क्वेसन, तपाईँ साउदी अरबमा नेपाली समुदायमा पछिल्लो समयमा परिचित मान्छे, आफ्नै व्यवसाय गरेर मान्छे, आफ्नै चेली कास्केली लिएर आउनुभएछ, तपाईँलाई यो रिया सिजनमा चाहिँ आफ्नै चेलीलाई कसरी चाहिँ इन्ट्री गरौँ जस्तो भएको छैन, के छ यस बारेमा चाहिँ?
होइन, त्यो अवश्य नै यो एउटा सिङ्गल कुनै सोसाइटी अमर सापकोटाले गर्ने पहल होइन, यो राजदूतावास लगायत यहाँ रहेका सम्पूर्ण कम्युनिटीहरू, सामाजिक सङ्घ संस्थाहरू, एनआरएन लगायत सम्पूर्ण उसले चाहिँ पहल गर्ने नै अवश्य यो चाहिँ अब आउने अर्को वर्ष चाहिँ हामी चाहिँ यसमा चाहिँ सफलता चाहिँ पाउँछौँ भन्ने लाग्छ मलाई।
ए ओके, ल thank you, धन्यवाद।
धन्यवाद sir, thank you very much.
ल धन्यवाद। आज हामी यो विशेष गरी सोइती पार्क रियाद साउदी अरबको रियाद सिजनमा चाहिँ भित्र छौँ। अब हामी दुई शब्दसँगै हाम्रो यो अन्तिम अन्तिम छ। हाम्रो एकदम लोकल डान्सर, यता आउन यता आउन यता आउन, यो सानी मान्छे हो तर डान्सर चाहिँ खतरा हो होइन। राष्ट्रिय कलाकारसँगै के छ, राष्ट्रिय कलाकार स्तरको चाहिँ कलाकार हाम्रो तुलसी छेत्रीज्यूसँग भेट्दाखेरिको खुसियाली होइन हुन्छ नि। आफ्नो कलाकारसँग नित्य कलाकार भए पनि हामीले चाहिँ पछिल्लो समय उहाँलाई सानी नानी, तर नानी सानी भए पनि मान्छे चाहिँ एकदम भाग्यमानी र बुद्धिमानी हो होइन। के छ यो विषयमा हाम्रो राष्ट्रिय कलाकारसँगै भेट्दाखेरि उहाँको प्रस्तुति हेर्दाखेरि, अब नेपाली समुदायमा चाहिँ श्रमसँगै गर्दै आउँदाखेरि साउदीमा भएका आफ्नो कलाहरू चाहिँ कसरी प्रस्तुत गरेर समाजलाई देखाउने भन्ने विषयमा के छ?
सर्वप्रथम सबैजनालाई यहाँ नमस्ते, भिडियो हेर्नुहुनेहरू सबैजनालाई, अनि हजुरलाई पनि धन्यवाद मलाई मौका दिनुभएकोमा केही भन्ने। मलाई चाहिँ उहाँसँग भेट्दाखेरि एकदमै रमाइलो लागेको छ। अझै मैले एकदमै धेरै टाइम स्पेन्ड गर्न पाएँ अनि धेरै कुराहरू पनि गर्न पाएँ। सो उहाँ एकदमै फ्यामिलियर हुनुहुन्छ, लाइक राम्रो हुनुहुन्छ, राम्रोसँग घुलमिल हुने खालको। अनि मलाई खुसी लाग्यो। मैले उहाँको मेरो ड्युटीको कारणले गर्दाखेरि मैले प्रोग्राम एटेन्ड गर्न चाहिँ पाइनँ, उहाँको पर्फर्मेन्स हेर्न पाइनँ, तर म हेर्छु एकचोटि, यत्तिकै घरमै गएर भए पनि हेर्छु, सुन्छु उहाँको भोइस चाहिँ।
भनेपछि अब बेला उहाँले गाउने, तपाईँले अभिनय गर्ने हो अबको नयाँ गीतमा पक्कै पनि होइन?
स्योर।
मेबी हुनसक्छ। अब दिदीलाई भेट भइसक्यो, भेट भइसकेपछि उहाँले केही अफर दिन सक्नुहुन्छ होला मेबी होइन। अनि अब यहाँनिर मैले डान्स गर्दै गर्दाखेरि चाहिँ यहाँको एक्सपिरियन्स भन्नुपर्दा मलाई एकदमै खुसी लागेको छ। आफ्नो देशलाई आफ्नो कला देखाउनको लागि आफ्नो देशलाई चिनाउने एउटा बाटो पाएको छु। अनि हजुरहरूलाई पनि त्यो माहौल बनाइदिनु भएकोमा मलाई त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद। स्पेसल्ली त मेरो दिदी भिनाजुले गर्दाखेरि पनि मैले यो प्लेटफर्म पाएको हो, त्यो उहाँहरूलाई पनि म भित्रदेखि नै धन्यवाद गर्न चाहन्छु। अनि त्यसै गरी हजुरहरू सबैजनालाई अनि thank you for everything.
Okay, thank you, thank you, धन्यवाद। अन्त्यमा लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म विष्णु घिमिरे, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ साउदी अरबको अध्यक्ष तथा अन्नपूर्ण मिडिया नेटवर्कको गल्फ संयोजकको हिसाबले पनि सम्पूर्णलाई एकफेरि यो लाल इन्टरटेनमेन्टलाई हजुरहरूले सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। साथै नेपाल ओकेलाई पनि हजुरहरूले माया, सम्मान र हौसलाको लागि सबैले एकफेरि फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ।